हाम्रो लागि अब भुलभुलैया भइसकेको छ। हरेक चोटि एउटा पात्र आउँछ, म कसैको नाउँ लिन चाहन्न, केही पात्रहरू यहाँ पनि हुनुहुन्छ होला। कसैलाई माटोको आवाज आइहाल्छ, कसैलाई जेलभित्र बस्दा बस्दै दिव्य ज्ञान प्राप्त हुन्छ, कसैलाई के हुन्छ, कसैलाई पार्टीको समानुपातिक टिकट पाएपछि दिव्य ज्ञान प्राप्त हुन्छ। अनि उपलब्धि रक्षाको नाममा चुनावमा जाने यो खेल चाहिँ धेरै वर्षदेखि चलिरहेछ र त्यसको परिणामको बारेमा धेरै बोलिराख्नु पर्दैन, तपाईहरूलाई सबैलाई थाहा छ त्यसको परिणाम र त्यसबाट हामीले कस्ता कस्ता पात्रहरू उत्पादन गर्यौँ। म विशेषणको प्रयोग गर्दिनँ, बडा खराब विशेषण आउन सक्छ मेरो मुखबाट। त्यस्ता पात्रहरूको उत्पादन मात्रै गर्ने थलो भएछ यो चुनाव। अब चुनाव लोकतान्त्रिक प्रक्रिया हो, यसलाई डिनाइ पनि गर्न सकिँदैन। अरू उन्नत प्रक्रिया हामीले नखोजेसम्म अहिले भइरहेको हामीले बुझेको, अब सैद्धान्तिक पक्षका धेरै होला, चुनाव पनि धेरै प्रकारका हुन्छन्, तर हामीले भइराखेको बुझिराखेको चुनावले नै ध्यान दिने हो भने यो चुनावले पनि आसन्न चुनाव अब कहिले हुन्छ थाहा छैन, त्यो चुनावले पनि केही मुक्ति दिन्छ, केही बाटो दिन्छ जस्तो मलाई चाहिँ ठ्याक्कै विश्वास छैन। विश्वास राख्नेहरूले लिइराख्नु भएछ, उहाँहरूप्रति मेरो पूर्ण सम्मान छ। तर मेरो विचारमा यो चुनावको उपादेयता के हो भन्ने बारेमा मधेसी समुदायले एकचोटि चुनावभन्दा पहिले नै गम्भीर आत्मसमीक्षा गर्नुपर्छ, आफ्ना विगतहरू हेर्नुपर्छ, आफ्नो इतिहास हेर्नुपर्छ, आफ्ना नेताहरूको इतिहास हेर्नुपर्छ, आफ्नो समाजको चरित्र हेर्नुपर्छ। आज धेरै दिनपछि अरुण दाई भेट हुनुभयो। 2005मा म अमेरिका पढ्दा उहाँ सुन्न मात्रै आउनुभएको रहेछ। त्यसबेला नेपाली डायस्पोरालाई उहाँ लिड गर्नुहुन्थ्यो त्यहाँ। उहाँले केही कुराहरू यो मिटिङ सुरु हुनुभन्दा पहिले मसँग सोध्नुभयो। अब हामीले त्यो आत्मसमीक्षाहरू गर्दा मैले के देख्छु भने अब चुनावमा त जाने, तर चुनावमा जाने पनि एउटा तरिका हुन्छ। अहिले जुन तरिकाले चुनावको भान साथ भन्छु, केही जेनजी मित्र, केही युवाहरूलाई पनि जसरी लागेछ र चुनावमा हुरुक्क लाग्नु भएछ, त्यो चुनावमा भाग लिनु होइन, त्यो यसअघि 2072 र 2079 को चुनावमा गरिएको आत्मसमर्पणमा लाल मोहर लगाउनु हो। उपेन्द्र यादवहरूले र तिनका पुस्ताका र त्यसपछि आएका नेताहरूले गरेका गल्तीहरूलाई हामीले सही छ भनेर भन्न गइरहेका छौँ कि भन्ने एकचोटि विचार गर्नुपर्ने अवस्था आएछ। चुनावमा त जाने, तर चुनावको केही पूर्व शर्त हुन्छ नि। चुनाव यो संविधानले, यो राज्यले हामीसँग गरेका बाचाहरू, राज्यले गरेका बाचाको त कुरै छाडिदियो 8 बुँदे सहमतिको, त्यसमा सबै कुरा छ। त्यति मानिदियो भने राकेश मिश्राले केही बोलिराख्नु पर्दैन, सायद सिके राउत पनि फेरि जानुहुन्छ होला एमआइटीतिर, केही बोलिराख्नु पर्दैन। 8 बुँदे मात्रै मानिदियो भने केही बोलिराख्नु पर्दैन। तर त्यो कुरै छाडिदिनुहोस्, यो संविधानले गरेको बाचा पनि पुरा गरेको छैन र फेरि भन्छ यो संविधान जीवितै छ, हामी संविधान बचाउनैको लागि चुनाव गरेर आइरहेका छौँ भन्ने यो कुरा जाल झेल धोखाधडी बाहेक केही पनि होइन। यो कमसेकम यति शर्त त हामी राख्न सक्छौँ नि कि यो चुनावमा लेखिएको केही शर्तहरू पुरा गर अनि मात्रै हामी चुनावमा भाग लिन्छौँ। जस्तै प्रहरी र प्रशासन कमसेकम हाम्रो हातमा देऊ, त्यसपछि हामी चुनावमा भाग लिन्छौँ। हामी यो संविधानमा गरिएका अरू बाचाहरू जुन छन् त्यो अनुसारले जस्तै निश्चित समयावधिभित्र नेपाली सेनाको समावेशीकरण हुनुपर्छ भने 8 बुँदेमा पनि त्यो संविधानले पनि त्यो कुरालाई इङ्गित गरेको छ। त्यो सेनाको बारेमा बोल्दा हामी मधेसी किन डराउने, त्यसको बन्दुकसँग चाहिँ किन डराउने? आज जेनजी पुस्ताको यहाँ भाइहरू हुनुहुन्छ, म धेरैले प्रश्न उठाउनु भएको छ, म सम्मान गर्छु उहाँहरूलाई, तर त्यो सिगदेलले पृथ्वीनारायण शाहको फोटो पछाडि राखेर जुन कुरा गर्यो त्यसको केही अरूले विरोध गरे, हामी मधेसी नेतृत्वले सशक्त रूपले किन विरोध गर्न नसकेको? त्यो सही छैन। यो नेपाली सत्ताको आधार भनेको नेपाली सेनाको बन्दुक हो।
र त्यसमाथि प्रश्न उठाएर अलिक दिन पहिले एउटा लेख लेख्नुभयो एकजना मित्र भास्कर गौतमले, सेनाले अस्पष्टीकरण र धम्कीको शैलीमा चाहिँ वक्तव्य जारी गर्छ, त्यसको विरुद्धमा कसले बोल्ने? यो नेपाली सत्ता अरू केहीबाट निश्चित भएको छैन, न संविधानबाट न के भन्छ चुनावबाट। यो नेपाली जुन औपनिवेशिक सत्ता मधेसीमाथि लादिएको छ त्यसको मुख्य स्रोत सेना हो। त्यसको समावेशीकरणको प्रक्रिया सुरु नभएसम्म हामी चुनावमा भाग लिँदैनौँ भनेर किन भन्न हामी नसक्ने? आखिर गान्धीसँग सेना थिएन, गान्धीले त भन्यो नि त्यो कुरा कि अङ्ग्रेज सेना यहाँबाट अङ्ग्रेज पुलिस फौज प्रशासन हामीलाई सुम्पेपछि मात्रै हामी मान्छौँ त्यो स्वतन्त्रता। त्यो हामीले भन्न सक्ने पनि साहस राख्दैनौँ। मैले कुनै टुक्रिने कुरा गरे होइन। नेपाली सेनालाई समावेशी बनाऊ, त्यसमा समूहगत प्रवेश गराऊ, हाम्रो पनि भन्न नसक्ने। नेपाली सेनाले खुलेआम धर्मनिरपेक्ष राज्यमा हालै पुजारीको भर्ना गर्ने भनेर निकाल्यो भ्याकेन्सी। धर्मनिरपेक्ष राज्यमा त्यस्तो गर्न सकिन्छ, गर्न पाइन्छ? त्यसको विरोध किन मधेसी नेताहरूले? म पहाडी नेताहरूलाई प्रश्न गर्दिनँ, यिनीहरू त सकिएको हो। तर हाम्रो मधेसमा गैर हिन्दू समुदायका मान्छे पनि बस्छन्, त्यसको पक्षमा बोल्न किन डराएको हामी? हामीलाई दक्षिणको हावा लागेको हो कि यो निर्मल निवासबाट चल्ने हावा लागेको हो? हामीले उनीहरूको हकको लागि नबोल्ने अनि त्यसपछि रुने, हामीलाई त 12% भोट मात्रै दियो, मलाई 5वटा सिट मात्रै जितायो, 4वटा समानुपातिक एउटा प्रत्यक्ष। त्यो रुन पाइँदैन। अब त्यो रुने धन्दा बन्द गर्नुहोस्। तपाईँहरू सबै एक एक नेताको नाम लिएर भन्छु म, उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत, सबैलाई मधेसी जनताले सक्ने जति गरेका हुन्। तपाईँहरूले धोका दिनुभएछ। तपाईँहरू आफ्नो आफ्नो समीक्षा गर्नु। उपेन्द्र यादवको पार्टी फोरमले के गर्यो त्यो प्रश्न नयाँ नयाँ आउनुभयो, उहाँले जब चुनाव लड्ने जनताले दियो, उहाँलाई दिएकै हो, उहाँले त्यो हामीलाई भोटै दिएन, केही गर्नै सक्दैन। अरू सबै गर्न मिल्ने, मधेसको पक्षमा गर्न नमिल्ने, त्यो केले रोकिरहेको छ? त्यो प्रश्नहरू चाहिँ छ। त्यसैले चुनावको बारेमा केही शर्तहरू तपाईँ हामीले राख्नै पर्छ। म।